अब छ आदिवासी जनजाति आयोग 261मा। आदिवासी तथा जनजाति आयोगको के राखेको छ भने नेपालमा एक आदिवासी जनजाति आयोग रहनेछ जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहनेछन्। दुईमा छ राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा आदिवासी जनजाति आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। तीनमा आदिवासी जनजाति आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। चारमा आदिवासी जनजाति आयोगका अध्यक्ष तथा सदस्यको योग्यता, पद रिक्त हुने अवस्था, पारिश्रमिक र सेवा शर्तहरू र त्यस्तो आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यस्तै 262मा राखेको छ मधेसी आयोग भनेर। नेपालमा एक मधेसी आयोग रहनेछ जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहनेछन्। दुईमा राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा मधेस आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। 3 मधेस आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षकै हुनेछ। 4 मधेस आयोगको अध्यक्ष तथा सदस्यको योग्यता, पद रिक्त हुने अवस्था, पारिश्रमिक र सेवा शर्तहरू र त्यस्तो आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम नै हुनेछ। 263मा छ अर्को थारू आयोग। नेपालमा एक थारू आयोग रहनेछ जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहनेछन्। 2 राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा थारू आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। 3 थारू आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षकै हुनेछ। 4 थारू आयोगका अध्यक्ष तथा सदस्यको योग्यता, पद रिक्त हुने अवस्था, पारिश्रमिक र सेवाका शर्तहरू र त्यस्तो आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यिनी जनजाति, दलित, थारू सबै आयोगका काम चाहिँ एउटै देखिएका छन् र उस्तै तरिकाले अगाडि बढ्नेछन्। मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।